हाई, मेरो नाम सिद्धार्थ राज भण्डारी, एजुकेसन कन्सल्टेन्ट, इन्टरलेस स्टडिज। यो भिडियोमा हामी नेपाली विद्यार्थीहरू अस्ट्रेलिया अध्ययन गर्न जाँदाखेरि अस्ट्रेलियन युनिभर्सिटीहरूबाट कस्तो किसिमको सर्भिसहरू पाउन सकिन्छ र कस्तो सेटिस्फ्याक्सन पाउन सकिन्छ भन्ने बारेमा एक्सप्लेन गर्न गइरहेका छौँ। प्रत्येक 2 वर्षमा अस्ट्रेलियन गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्टहरूले आफ्नो देशको युनिभर्सिटीहरूमा पढ्न आउँदाखेरि उनीहरूलाई कस्तो किसिमको सेटिस्फ्याक्सन मिल्यो भन्ने बारेमा प्रत्येक 2 वर्षमा रिसर्च गर्ने गरेको छ। र यो रिसर्च भनेको धेरै वर्षदेखि चलिआइरहेको छ र सो रिसर्चबाट हामीले त्यो रिसर्चको रिजल्टहरू हेऱ्यौँ भने, धेरै वर्षबाट ट्र्याक गऱ्यौँ भनेदेखि अस्ट्रेलियन युनिभर्सिटीहरू अथवा भोकेसनल इन्स्टिट्युसनमा पढ्ने विद्यार्थीहरूको सेटिस्फ्याक्सन भनेको लगभग 90% रहेको छ। र यो रिजल्ट भनेको धेरै इन्करेजिङ खालको छ, किन भन्दाखेरि अस्ट्रेलियन युनिभर्सिटीहरूले इन्टरनेसनल स्टुडेन्टहरूलाई उनीहरूको निड अनुसार, उनीहरूको चाहना अनुसार फ्लेक्जिबल तरिकाले विभिन्न डिग्रीहरू प्रोभाइड गर्ने गरेको छ। स्टुडेन्टहरू एउटा डिग्रीबाट अर्को डिग्रीमा मुभ गर्न सक्नुहुन्छ, एउटा सब्जेक्टबाट अर्को सब्जेक्टमा चेन्ज गर्न सक्नुहुन्छ र अस्ट्रेलियन युनिभर्सिटीहरूले इन्डस्ट्रीमा गएर कस्तो कस्तो किसिमको कामहरू गर्नुपर्छ, कस्ता कस्ता स्किल डेभलप गर्नुपर्छ भन्ने बारेमा फोकस रहेर उनीहरूको एजुकेसन व्यवहारिक भएको कारणले पनि इन्टरनेसनल स्टुडेन्टहरू अस्ट्रेलियन एजुकेसन सिस्टमबाट ह्याप्पी छन्। र हाम्रो देश नेपालबाट पनि धेरै विद्यार्थीहरू प्रत्येक वर्ष अस्ट्रेलिया पढ्न जानुहुन्छ र उहाँहरूलाई पनि अस्ट्रेलियन एजुकेसन सिस्टमबाट बढीभन्दा बढी यसको सिस्टमको फाइदा लिएर उहाँहरूको पनि आफ्नो करियर डेभलप गर्नको लागि हामी सजेस्ट गर्न चाहन्छौँ। र कसरी आफ्नो के एजुकेसन सिस्टमबाट बढीभन्दा बढी बेनिफिट लिने र आफ्नो पनि सेटिस्फ्याक्सन बढाउने भन्ने बारेमा तपाईँहरूलाई यदि क्वेसन छ भनेदेखि तपाईँहरू हाम्रो कन्सल्टेन्सीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई हेल्प गर्न रेडी छौँ। धन्यवाद।